दर्शकवृन्द नमस्कार, म सुभाष बस्नेत यतिखेर भारतको राजधानी दिल्लीबाट तपाईँहरूमाझ उपस्थित भएको छु। प्रवासी नेपाली गुल्मी सम्पर्क मञ्च भारतले जुन यही हरितालिका जुन तिज विशेष कार्यक्रम आयोजना गर्दैछ र त्यसको बारेमा हामी केही जानकारीको लागि सम्पर्क मञ्चका अध्यक्ष हुनुहुन्छ डम्बर अधिकारी सर, उहाँसँग केही जानकारी लिन्छौँ। डम्बर सर, स्वागत छ यहाँलाई।
धन्यवाद डिसी नेपाल सुभाष बस्नेतज्यू लगायत भरत पौडेलज्यू। हर सालको तरह यस साल पनि हामीले 2083 सालको हरितालिका तिज सधैँ गर्ने ठाउँ किशनगढ सामुदायिक भवन बसन्तकुञ्ज नियर बाई कार मार्केटमा भव्यताको साथ सभ्यताको साथ हर साल भव्य गर्छौँ र सबै गर्छौँ। अझ यो साल अझ त्योभन्दा पनि तीव्र गति अगाडि बढाएर अझ राम्रो गरौँला भन्ने पूर्ण अपेक्षाको साथमा म दिल्ली एनसिआरमा रहनुहुने हाम्रो यस प्रवासी नेपाली गुल्मी सम्पर्क मञ्चका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई, सम्पूर्ण मेरा यिनी मेम्बरहरूलाई म उहाँहरूसित एउटा आशा यो छ कि यस कार्यक्रमलाई पनि आजसम्म उहाँहरूले पुरा हृदयदेखि साथ दिनुभएको छ र एनसिआरमा रहनुहुने मेरो आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले हर सालै साथ दिनुहुन्छ र यो साल पनि 110% साथ दिनुहुन्छ भन्ने पूर्ण आशाको साथ यस कार्यक्रमलाई
यो कति गते छ यसलाई चाहिँ थोरै?
14 सेप्टेम्बर सोमबारको दिन सधैँको जस्तो हाम्रो जुन तिजको दिन हुन्छ उसी तिजको दिनमै हामीले यो कार्यक्रमलाई गर्छौँ र त्यस दिन सम्पूर्ण एनसिआरमा रहनुहुने दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई त्यस दिन चुले निम्तो छ। त्यो कार्यक्रममा आई त्यो कार्यक्रमलाई शोभा बढाई त्यो कार्यक्रमलाई सम्पन्न पारिदिनुहुन्छ भन्ने म पूर्ण आशाको साथ धन्यवाद भन्न चाहेँ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गुल्मी सम्पर्क मञ्च भारतका प्रवासी नेपाली गुल्मी सम्पर्क मञ्च भारतका अध्यक्ष डम्बर अधिकारीजी। उहाँले भने जस्तै यही सेप्टेम्बर 14 तारिक अर्थात् जुन हरितालिका तिजको विशेष दिन यहाँहरूले किशनगढ स्थित सामुदायिक भवनमा हरितालिका तिज विशेषको एउटा मौलिक रूपमा नाच्ने नाचगान सहितको विशेष कार्यक्रम गत वर्ष झैँ प्रस्तुत गर्दै हुनुहुन्छ। यदि तपाईँ पनि दिल्ली एनसिआरमा हुनुहुन्छ र यो कार्यक्रममा उपस्थित भएर यदि मनोरञ्जन लिन चाहनुहुन्छ भने तपाईँ यहाँनिर सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरूको सम्पर्क नम्बर र त्यो लोकेसनहरू हामी डिस्क्रिप्सनमा यहाँहरूलाई दिनेछौँ। अन्त्यमा केही भन्न चाहनुहुन्छ अध्यक्षज्यू, तपाईँका संस्थाका मेम्बरहरूदेखि लिएर अन्य जति पनि यो भारत प्रवासमा रहेका आम प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्छ, उहाँलाई के निमन्त्रणा दिन चाहनुहुन्छ?
प्रवासमा रहेका सम्पूर्ण प्रवासी हाम्रा दाजुभाइ आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण यो सबभन्दा मेन भनेको हाम्रो सालभरिमा दसैँ तिहार हर चिज आउँछन्, तर यो तिज कार्यक्रम भनेको एउटा मौलिक जस्तो कि डम्फु मादल आजभन्दा हाम्रो 50 वर्ष पहिला पनि जस्तो कार्यक्रम हुन्थ्यो र आज पनि उही गतिविधिमा आज पनि त्यस्तै एउटा दिल्लीमा भए तापनि एउटा परदेशमा भए तापनि प्रवासी भए तापनि सेम आजभन्दा 50 वर्ष पुरानोलाई मौलिकलाई आज पनि हामीले त्यही दोहोऱ्याउँदै यो कार्यक्रमलाई सम्पूर्ण प्रवासमा रहनुहुने मेरा आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई यस कार्यक्रमलाई सबले साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई म हृदयदेखि धेरैभन्दा धेरै धन्यवाद भन्न चाहेँ।
धन्यवाद अध्यक्षज्यू। हामी गुल्मी सम्पर्क मञ्च भने तापनि पूर्व मेचीदेखि पश्चिम महाकालीका नेपालदेखि भारतको भूमिमा दिल्ली एनसिआरमा यदि हुनुहुन्छ भने तपाईँले यो तिजी नाचगानको प्रत्यक्ष रूपमा उपस्थित भएर प्रत्यक्षदर्शी भएर तपाईँ एउटा आफै नाच्ने आफै गाउने जुन एउटा मौलिकतामा आधारित त्यस्तो एउटा प्रस्तुति आउँदैछ, त्यसको तपाईँ भरपुर मनोरञ्जन लिन सक्नुहुन्छ जुन कार्यक्रम आयोजना गरेको छ प्रवासी नेपाली गुल्मी सम्पर्क मञ्चले है। Thank you.